कांग्रेस पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाले पार्टीभित्र सक्रियता बढाएको आकलन गरिएको छ। परिपक्व व्यक्तिबाट सभापति हुनुपर्ने उद्देश्यसहित नेताहरूको श्रृङ्खलाबद्ध छलफल भइरहनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 15औं महाधिवेशनमा एकताबद्ध हुने अभिप्रायले उनीहरूले उपप्रधान एवं सहरी विकास मन्त्री सिंह निवास चाक्सीबारी हुँदै पूर्व उपसभापति निधि निवास मध्य बानेश्वरसम्म पुग्दा पूर्व पदाधिकारीहरूको समूहमा संख्या थप्दै अगाडि बढेको देखिन्छ। गत 16 चैत्रमा निधि निवासमा भएको बैठकमा सिटौला, गच्छदार र गोपालमान थपिएका थिए भने बिहिबारदेखि पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महत पनि थपिनुले कोइरालाको सक्रियता तीव्र गतिमा अगाडि बढेको अनुमान गर्न सकिन्छ। नेता कृष्णप्रसाद सिटौला र डाक्टर शशांकले सभापति देउवालाई केही समयअघि छुट्टा छुट्टै भेट्नुको रहस्य भने रहस्यमै रहेको छ। 15औं महाधिवेशनमा देउवाको समर्थनमा सभापतिको उम्मेद्वार हुने चाहना व्यक्त दुवैले राखेको हुन सक्ने आकलन भने गर्न सकिन्छ। 15औं महाधिवेशनमा सभापतिका आकांक्षी नेता शशांकले यसबीचमा तराई मधेसका अधिकांश जिल्लाको भ्रमण गरिसकेका छन्। अब गण्डकी प्रदेशका जिल्ला भ्रमणमा निस्कने शशांकको तयारी रहेको छ। सिटौला, निधि र प्रकाशमान एकपटक सभापतिको उम्मेद्वार बनिसकेका छन्। सिटौला 13औं, निधि र प्रकाशमान 14औं सभापतिका उम्मेद्वार बने पनि जित भने हासिल गर्न नसकेको तितो अनुभव रहिरहेको छ। सिटौला 13औं, निधि र प्रकाशमान 14औं सभापतिका उम्मेद्वार बने पनि जित भने निकाल्न नसकेको तितो अनुभव रहिरहेका बेला शशांकको सक्रियता बढ्नुलाई 14औं महाधिवेशनमा सभापतिमा देउवाको प्यानलसँग तटस्थ बसेका उनी यो पटक भने बलियो दावीकर्ताको रूपमा आउने देखिन्छ। पछिल्लो समय शशांकलाई अघि सार्दा सभापति देउवाले अन्य पदमा आफू अनुकूलका व्यक्तिहरू सहितको प्यानल बनाउन सक्ने विश्लेषण नेताहरूको रहेको छ। पछिल्लो समय शशांक निवासमा नेता कार्यकर्ताको उपस्थिति बढ्न थाल्नु, नेता महेश आचार्य शशांक निवासमा बाक्लै पुग्नुले पनि शशांकको सक्रियता बढेको अनुमान गर्न सकिन्छ। धर्म निरपेक्षताबारे पार्टीभित्र फरक मत राख्दै आएका शशांकले धर्म सापेक्ष निरपेक्ष हुँदैन, स्वतन्त्र हुन्छ भन्दै संविधानमा नेपाल धार्मिक स्वतन्त्रता सहितको राष्ट्र हुनुपर्ने विचार राख्दै आएका शशांक नेता कार्यकर्तालाई नचिड्याउने नेताको पहिचान बनाउनुका साथै कम बोल्ने शैलीले सबैका लागि सहज नेताका रूपमा समेत चिनिँदै आएका छन्। उता महामन्त्री हुँदा देखाएको भूमिका र बदलिदो हालको परिस्थितिले कांग्रेसलाई शशांकले हाँक्न नसक्ने यता न उताको परिस्थितिमा रहेका महामन्त्री गगन थापाको दावी रहेको छ।